आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। आज म यस भिडियोमा मेष राशिका व्यक्तिहरूलाई 2077 साल बैशाख महिना कस्तो रहन्छ त भन्ने विषयमा भिडियो लिएर आइसकेको छु। तपाई मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईको लागि यो 2077 साल बैशाख महिना के कस्तो रहन सक्दछ त अबको क्रममा बताउँदैछु। यो महिनामा तपाईको आफ्नै राशिमा सूर्य ग्रह आउँदछ, जसका कारणले आत्मबल, आत्मविश्वास धेरै रहन्छ, तर केही अहम भावना पनि रहन सक्दछ। नेतृत्व पाइयो भन्दैमा त्यसलाई तपाईले दुरुपयोग भने नगर्नुहोला। यस्तो छ भनेपछि आफू सजग रहन सकिन्छ। आफ्नै राशिमा सूर्य ग्रह आइसकेपछि धेरै कुरामा लिडरसिप गर्न सकिन्छ, साथै धेरै कुरामा आफ्नो पहुँच बढाउन सकिन्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिन्छ। राज्यका तर्फबाट पनि तपाईलाई शुभफल प्राप्तिको योग देखिन्छ। धेरै व्यक्तिहरूसँग चिर परिचित पनि गर्न सक्नुहुनेछ। राम्रो समय देखाउँदछ। त सूर्य ग्रहको दृष्टिले गर्दा, सूर्य ग्रहको स्थानले गर्दा तपाईले यो महिना नयाँ रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने सामान्य पहल गर्दा पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी 9 गतेसम्म 12 भावमा रहेको नीच मङ्गल हुनाले आर्थिक स्थिति भने केही खर्चिलो बन्न सक्दछ, अलि सचेत रहनुहोला। यो वैशाख 9 गतेसम्मको समयमा 9 गते पछाडि 25 गतेसम्म तपाईको आफ्नै राशिमा रहन्छ भने त्यसपछि दोस्रो राशि वृष राशिमा बुध जानेछ, जस सँगसँगै व्यापार व्यवसायमा लागेका व्यक्तिहरूको उन्नतिको योग बनाएर आएको छ। तपाईले नयाँ नयाँ उपकरण ल्याउने, बिक्री गर्ने त्यो खाले अवस्थाहरू देखिन्छ। यो वैशाखको 9 गते पछिको समय व्यावसायिक व्यक्तिहरूको लागि उत्कृष्ट मान्नुपर्छ। त्यसैगरी शुक्र ग्रह यो महिनाभरि द्वितीय भावमा रहँदा केही अचल वस्तुहरूमा लगानी गर्न पाउनुहुनेछ भन्ने कुराहरू पनि देखिन्छ। प्रेम भाव जागृत हुनेछ, प्रेमी प्रेमिकाको सम्बन्ध प्रगाढ रहनेछ र उमेर पुगेका विवाह गर्न तयार भएका युवा युवतीहरूको विवाहको बन्धन पनि बाँधिने कुरा देखिन्छ। द्वितीय भावको शुक्र ग्रह र स्वगृही शुक्र ग्रह बस्तिएको छ, किनभने यो सप्तम भावको मालिक पनि रहेको छ, जसका कारणले दाम्पत्य सम्बन्ध विस्तार हुने योग पनि बनेको छ। यो अवस्था रहँदा रहँदै मङ्गल ग्रह भने तपाईको कर्मस्थान र लाभस्थानमा भ्रमण गर्दैछ। यसले पनि के देखाउँछ भने तपाईले नयाँ रोजगारीको सुरुवात गर्ने अथवा प्रमोसनको योग अवस्था, नयाँ जिम्मेवारी बढ्ने, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मेष राशि हुने जनहरू विशेष उत्कृष्ट महिना रहेको छ। त्यसैगरी व्यापार व्यवसायमा लाग्ने व्यक्ति जति पनि हुनुहुन्छ, 9 गते पछाडिको समय तपाईका लागि उत्कृष्ट छ। 9 गतेपछि नवीन लगानी अथवा नवीन काम कार्य थाल्दा तपाईले धेरै आर्जन गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूका लागि पनि 9 गते पछिको समय राम्रो मान्न सकिन्छ। त्यसैगरी तपाईको यो महिनामा पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेम सम्बन्ध प्रगाढ रहनेछ भने पारिवारिक सम्बन्धमा सानातिना खटपट भने आउन सक्छन्, त्यसलाई तपाईले पन्छ्याएर अगाडि बढ्न सक्नुहुनेछ। 9 गतेपछि धेरै समस्या पर्दैन। त्यसैगरी तपाईको स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिनाको उत्तरार्धको समयमा केही स्वास्थ्य कमजोरीका कारणले गर्दा काम कृत्यमा अगाडि बढ्न सकिन्न कि भन्ने कुराहरू देखिन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्दछ, अलि सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी यो महिनामा आर्थिक दृष्टिले मेष राशि हुने जनहरूको उन्नतिदायक मान्नु पर्दछ। 9 गते पछिको धनार्जन आकस्मिक धनलाभको योग देखिन्छ भने श्रम मार्गमा लाग्नुहुने व्यक्तिहरूको लागि पनि यो महिना उत्कृष्ट समय भनेर लिन सकिन्छ। समग्रमा हेर्दा मेष राशि हुने जनहरू, राजनीतिक क्षेत्रमा लाग्ने जनहरू, सामाजिक क्षेत्रमा लाग्ने जनहरू, कलाकारितामा लाग्ने जनहरू, तपाईलाई सम्पूर्णलाई यो महिना विशेष फलदायी रहेको छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। उत्तरार्धको समयमा स्वास्थ्यमा केही समस्या देखिन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिको योग छ। पञ्चम भावको सूर्य जुन आफ्नो घरमा रहेको छ, अध्ययन अध्यापन क्षेत्र र प्रतिस्पर्धात्मक क्षेत्रमा उपलब्धि हुनेछ।
मेष राशिका जनहरू शुक्रबार र तपाईहरूका लागि यस महिनामा शुक्रबार आइतबार रहनेछन् भने तपाईहरूका लागि यस महिनामा शुभबार शुक्रबार र आइतबार रहनेछ भने शुभ दिशा पूर्व र दक्षिण दिशा, त्यसैगरी रङमा निलो रङ, घिउ रङ र गाढा रातो रङ रहेको छ। मैले जति पनि कुराहरू बताएँ एकदमै ध्यान दिनुहोला र सजग रहनुपर्ने कुराहरूमा सजग रहेर अगाडि बढ्नुहोला भन्दै मेष राशि हुने व्यक्तिहरूको लागि यस महिना सुखद रहोस्, मङ्गल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।